प्रोडक्सनले सुनाउँछ कथा यो मनको, तिमी बिना अधुरो लाग्छ संसार यो जीवनको। नवीन प्रोडक्सनले देखाउँछ चन्द्रमाको झल्को, तिमी नै हौ सहारा अनि साथी हाम्रो हरेक पलको।
तिमी बिना यो हावा पानी रोकिए झैँ लाग्छ। नवीन प्रोडक्सनको गीतले हामीलाई प्रेरणा दिन्छ। तिमी नै हाम्रो आशा र भरोसा, तिमी नै हाम्रो विश्वास।
नवीन प्रोडक्सनको प्रेरणासँगै बढेको छ हाम्रो आत्मविश्वास।
सम्पूर्णमा हार्दिक नमस्कार। फेरि एउटा नयाँ बिहानीको सुरुवात भएको छ र यो नव बिहानीको सुरुवातसँगै हामी फेरि यहाँहरूको माझमा जोडिन आइपुगेका छौँ। हरेक बिहानीको सुरुवातसँगै हामी आफ्नो दिनको सुरुवात गर्छौँ अनि सर्वप्रथम त आफ्नै परिवारका सदस्यहरूसँग भलाकुसारी गर्छौँ, कुराकानी गर्छौँ, त्यसपछि साथीभाइसँग कुराकानी गर्छौँ र हाम्रो दिन क्रमशः अगाडि बढ्दै जान्छ। त्यो यो दिनको सुरुवातसँगै हामी के कसरी कस्ता शब्दहरूलाई, कस्ता वर्डहरूलाई युज गरेर हामी कम्युनिकेसन सुरु गर्छौँ दिनको सुरुवातसँगै, त्यसले निर्धारण गर्छ the quality of the thought process। जसरी हामी यो बिहानीको सुरुवातसँगै जब घर परिवारका सदस्यहरूसँग, जसरी आफ्ना फ्यामिली मेम्बरहरूसँग भलाकुसारी गर्छौँ र कस्तो खालको त्यो परिवेशमा कस्ता किसिमका शब्दहरूलाई प्रयोग गरेर हामी कम्युनिकेसन गर्छौँ, त्यसले निर्धारण गर्छ त्यो परिवारको त्यो दिनको सुरुवात, त्यो परिवारसँगै जसरी दिनको सुरुवात हुन्छ त्यो कस्तो खालको इनर्जीबाट सुरु हुन्छ, त्यसले नै निर्क्यौल गर्ने गर्छ। हरेक शब्दमा पावर हुने गर्छ। There is a power in the words। हरेक शब्दहरूमा जुन शब्दहरू हामीले अभिव्यक्त गर्छौँ, जुन शब्दहरू हामीले आफ्नो मुखारबिन्दबाट बोल्ने गर्छौँ, ती शब्दहरूमा एउटा शक्ति हुने गर्छ, एउटा ऊर्जा हुने गर्छ। त कुनै शब्दहरू यस्ता हुन्छन् जुन शब्दहरू सुन्ने बित्तिकै हामी आफूले आफूलाई इनर्जाइज भएको महसुस गर्छौँ। जसरी बिहानीको सुरुवात हुन्छ र हामी आफ्नो फ्यामिलीसँग बसेर, परिवारका सदस्यहरूसँग बसेर जसरी हामी कुराकानी सुरुवात गर्छौँ, दिनको सुरुवात गर्छौँ, यदि त्यो कम्युनिकेसन त्यो समयमा जसरी हामी शब्दहरूको प्रयोग गर्छौँ, यदि हामीले सही शब्दहरूको प्रयोग गऱ्यौँ भने परिवारका सम्पूर्ण सदस्यहरूलाई त्यसले एउटा नयाँ ऊर्जाको सञ्चार गर्ने गर्छ र दिनहरू क्रमशः सहज र सरल बन्दै जान्छ र दिनहरू क्रमशः सरल र सहज हुँदै परिवारका सम्पूर्ण सदस्यहरूलाई त्यसले एउटा नयाँ सन्देश, एउटा नयाँ ऊर्जा सञ्चार गर्ने गर्छ। सुन्दाखेरि सामान्य लाग्ने यो विषयवस्तु वास्तवमा भन्ने हो भने निकै गहन र चिन्तन मनन गर्न योग्य विषयवस्तु छ। हरेक शब्दहरूमा त्यस्तो खालको इनर्जी लुकेको हुन्छ, त्यस्तो खालको एउटा ऊर्जा लुकेको हुन्छ जुन कुरा हामी पछि गएर महसुस गर्छौँ। कल्पना गर्नुहोस् त, बिहानीको सुरुवात जब तपाईँ कुनै त्यस्तो तपाईँले नचाहेको, नसोचेको कुनै त्यस्तो परिघटना यदि फ्यामिलीमा घट्यो र तपाईँले बिहानीको सुरुवात केही कठोर शब्दहरूबाट सुरुवात गर्नुभयो र दिन त्यसरी तपाईँको स्टार्ट भयो भने त्यो दिनको जुन रफ्तारमा तपाईँ अगाडि बढ्दै जानुहुन्छ, पक्कै पनि त्यो बिहानीको जुन नेगेटिभ भाइब्रेसन जुन तपाईँले आफूले आफैलाई पनि सञ्चार गर्नुभयो र आफ्ना परिवारका सदस्यहरूसँग पनि त्यही बाँड्नुभयो, त्यसले दिनको सुरुवातलाई त्यति सहज बनाउँदैन। त्यसैले हामी भन्ने गर्छौँ, जहिले पनि बोल्दाखेरि, लेख्दाखेरि, आफ्ना कुराहरू अभिव्यक्त गर्दाखेरि जहिले पनि पोजिटिभ वर्ड्सहरूको, सकारात्मक शब्दहरूको प्रयोग गर्ने गर्नुहोस्। भनिन्छ नि, गोली लागेपछि वास्तवमा मान्छेलाई एकैचोटि लाग्छ, र त्यो लागेपछि एकैचोटि त्यो दुख्छ र मान्छेलाई त्यही बेला महसुस हुन्छ। तर जब मानिसलाई बोलीको गोली लाग्छ, तपाईँको जुन मुखारविन्दबाट निस्केका ती बाणीहरूको गोली लाग्छ, त्यो बाणीबाट लागेको गोलीले मानिसहरूलाई कालान्तरसम्म, धेरै पछिसम्म पनि बिझ्ने गर्छ, बिझाउने गर्छ। त्यसैले यहाँहरूले आफ्ना कुराहरू अभिव्यक्त गर्दा, आफ्ना कुराहरूलाई लेख्दा अथवा आफ्ना कुराहरूलाई अभिव्यक्त गर्दा, चाहे त्यो बिहानीको सुरुवातसँगै आफ्नो फ्यामिली मेम्बरहरूसँग होस्, चाहे आफ्ना साथीभाइसँगहरूसँग नै किन नहोस्, चाहे आफूले काम गर्ने ठाउँमा नै किन नहोस्, यहाँहरूले जहिले पनि पोजिटिभ वर्ड्सहरूको युज गर्नुहोस्, पोजिटिभ ती भाइब्रेसनको सञ्चार हुने गरी कम्युनिकेसन गर्नुहोस्, जसले गर्दा आगामी दिनका सम्पूर्ण क्रियाकलापहरू, सम्पूर्ण यहाँहरूले कामना गरेका सम्पूर्ण कामहरू सहज र सरल तरिकाले अगाडि बढ्नेछ। त्यसैले शब्दमा यसो हेर्दाखेरि खासै धेरै अर्थ नराखे जस्तो लागे पनि वास्तवमा हरेक शब्दहरूमा जुन कुरा हामीले बोलेर अभिव्यक्त गर्छौँ, यी सबै शब्दहरूमा धेरै एनर्जी लुकेको हुन्छ, धेरै शक्ति समाहित भएको हुन्छ। त्यसैले बोल्दाखेरि, आफ्ना कुराहरू अभिव्यक्त गर्दाखेरि जहिले पनि पोजिटिभ वर्ड्सहरूको युज गर्नुहोस्, सकारात्मक शब्दहरूको प्रयोग गरेर यहाँले कम्युनिकेसन गर्ने गर्नुहोस्, जसले गर्दा यहाँसँग जति पनि मानिसहरू जोडिन्छन्, चाहे त्यो कामको सिलसिलामा होस्, चाहे त्यो कुनै कामको डिस्कसनको बेलामा टेबल टकमा जब तपाईँहरू सबैसँग मिसिएर कुरा गर्नुहुन्छ, टेबलमा बसेर जब छलफल गर्नुहुन्छ, यी सबै कुराहरूमा यदि यहाँहरूले पोजिटिभ वर्ड्सको युज गर्नुभयो भने पक्कै पनि यसले ती कामहरूलाई सहज र सरल बनाउने गर्छ। यो सुन्दर शान्त बिहानीमा यही सन्देश यहाँहरूको माझमा निवेदन गर्दै आजको यो विशेष एपिसोडबाट हामी बिदा चाहन्छौँ। नमस्कार, जय नेपाल।
नवीन प्रोडक्सनले सुनाउँछ कथा यो मनको, तिमी बिना अधुरो लाग्छ संसार यो जीवनको। नवीन प्रोडक्सनले देखाउँछ चन्द्रमाको झल्को, तिमी नै हौ सहारा अनि साथी हाम्रो हरेक पलको।
तिमी बिना यो हावा पानी रोकिए झैँ लाग्छ। नवीन प्रोडक्सनको गीतले हामीलाई प्रेरणा दिन्छ। तिमी नै हाम्रो आशा र भरोसा, तिमी नै हाम्रो विश्वास।
नवीन प्रोडक्सनको प्रेरणासँगै बढेको छ हाम्रो आत्मविश्वास।